Hello and namaste everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यो क्लासमा हामीले जान्नेछौँ संरचना, सेन्टेन्सहरू हामी बोल्दाखेरि प्रयोग गर्न सकिने स्ट्रक्चर जान्नेछौँ। सुरुवातमा हामीले कसरी गर्ने त त्यो जान्नेछौँ। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ। Let's get started. Make sure. Make sure भनेको निश्चित गर्नुहोस्, पक्का गर्नुहोस्, ढुक्क हुनुहोस्, हैन? यी कुराहरू गर्दा तपाई निश्चिन्त हुनुहोस्, निश्चित गर्नुहोस्, निश्चित हुनुहोस्, हैन? तपाई एकदम सही हुनुहुन्छ, तपाई एकदम ठिक हुनुहुन्छ। सो यस्ता कुराकानी गर्दा हामीले पक्का हुनुहोस् न, पक्का गर्नुहोस् भनेर बोलिन्छ। त्यसको लागि हामीले मेक स्योरको प्रयोग गर्ने। यसलाई एक्जाम्पलमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त र हेरौँ। Make sure that you lock the door. निश्चित गर्नुहोस् कि तपाईँले ढोका बन्द गर्नुभयो, हैन? मेक स्योर गर्नुहोस् कि तपाईँले चाहिँ ढोका बन्द गर्नुभयो। ढोका बन्द गर्न चाहिँ तपाईँले बिर्सनु भएन कि त्यो स्योर गर्नुहोस्, मेक स्योर गर्नुहोस्, पक्का गर्नुहोस् भनेर बोल्नु पर्यो भने चाहिँ। That's all I can. त्यति मात्र म गर्न सक्छु, हैन? So that's all I can. That's all I can tell you at this time. यति बेला म तिमीलाई यति मात्र भन्न सक्छु। Okay, that's all I can tell you at this time. म तिमीलाई चाहिँ यति बेला चाहिँ यति मात्रै भन्न सक्छु। I am satisfied with. म सन्तुष्ट छु, म कुनै कुरासँग चाहिँ सन्तुष्ट छु भनेर बोल्नु पर्यो। मसँग जे छ म त्यसमा सन्तुष्ट छु भनिन्छ नि। सो आफूसँग भएको कुराहरूमा चाहिँ सन्तुष्ट हुनुपर्छ। सो मसँग जे छ त्योसँग चाहिँ म एकदम सन्तुष्ट छु बोल्दाखेरि चाहिँ यस्तो I am satisfied with बाट स्टार्ट गर्न सक्नुहुन्छ। I am satisfied with what I have. I am satisfied with what I have. मसँग जे छ त्यसमा म सन्तुष्ट छु। लकिली, भाग्यवश। Luckily. Luckily I had enough money to buy the ticket. भाग्यवश मसँग टिकट किन्न पर्याप्त पैसा थियो। Luckily I had enough money to buy the ticket. I also. I also भनेको चाहिँ म पनि, मैले पनि भन्नु पर्यो भने म पनि, मैले पनि। I also have some important work to do. मैले पनि केही महत्त्वपूर्ण काम गर्न बाँकी छ। I also have some important work to do. I believe. I believe भनेको म विश्वास गर्दछु, म विश्वास गर्छु। I believe. I believe in the power of hard work. म कडा परिश्रमको शक्तिमाथि विश्वास गर्दछु। मलाई विश्वास छ कडा परिश्रम गरिसकेपछि चाहिँ के हुन्छ त, सफल भइन्छ भन्ने। म विश्वास गर्छु केमा त, कडा परिश्रम, हार्ड वर्कमा। Okay, so I believe in the power of hard work. Every time, हरेक पटक। Every time. Every time I try to call him, he's busy. Every time I try to call him, he's busy. हरेक पटक मैले उसलाई फोन गर्न प्रयास गर्छु, ऊ व्यस्त हुन्छ। The more, the more, जति धेरै त्यति धेरै, जति बढी उति बढी। अथवा तपाईँ जति धेरै अभ्यास गर्नुहुन्छ त्यति धेरै सिक्नुहुन्छ, हैन? तपाईँ जति कमाउनुहुन्छ त्यति, तपाईँ जति धेरै कमाउनुहुन्छ त्यति धेरै नै तपाईँ चाहनुहुन्छ। सो जति धेरै त्यति धेरै भनेर भनिन्छ नि, जति बढी उति बढी भनेर। सो त्यसको लागि the more, the more कसरी प्रयोग गर्ने त एक्जाम्पल हेरौँ। The more you have, the more you want. तपाईँसँग जति धेरै हुन्छ त्यति नै धेरै चाहनुहुन्छ। मान्छेलाई कहिले पनि पुरा पुग्दैन कुनै कुनै कुराले, हैन? आफूसँग जे छ जति छ त्यति बढी नै चाहन्छौँ हामी, हैन? सो जति धेरै त्यति धेरै भन्नु पर्यो भने, okay. The more you have, the more you want. तपाईँसँग जति धेरै हुन्छ त्यति नै धेरै चाहनुहुन्छ। Don't forget, बिर्सनु हुँदैन, नबिर्सनुस्। Don't forget to take your medicine. Don't forget to take your medicine.
आफ्नो औषधि लिन नबिर्सनुहोस्। I accidentally, मैले अन्जानमा वा संयोगवश। I accidentally broke the vase. I accidentally broke the vase. मैले अन्जानमा फुलदान फुटाइदिएँ। I am grateful to, म आभारी छु। I am grateful to you, म तपाईँप्रति आभारी छु। I am grateful to you. As I, म जस्तै। As I told you before, I have no choice. मैले पहिले नै भने चाहिँ मसँग कुनै विकल्प छैन। As I told you before, I have no choice. So far, so far अहिलेसम्म। So far I have told no one. So far I have told no one. अहिलेसम्म मैले कसैलाई भनेको छैन। So far I have told no one. It's no use plus भर्बको ING कति बेला त कुनै कुनै फाइदा छैन भनिन्छ नि। तिमीले यो सिक्नु कुनै फाइदा छैन, तिमी त्यहाँ जानुको कुनै फाइदा छैन भनिन्छ नि। सो कुनै पनि फाइदा छैन भन्नु पर्यो भने it's no use. Okay, अनि भर्बको आइएनजी फर्म परेको जस्तो त्यहाँ जानुको कुनै फाइदा छैन, it's no use going there. It's no use going there. It's no use going there, होइन? It's no use saying sorry, माफी माग्नुको कुनै फाइदा छैन। It's no use saying sorry. It's no use talking to him, उसँग कुरा गरेर कुनै फाइदा छैन। It's no use talking to him. It's no use calling him, उसलाई बोलाएर कुनै फाइदा छैन। It's no use calling him. Okay, so कुनै फाइदा छैन भनेर हामी बोल्छौँ, त्यसको लागि चाहिँ it's no युजको प्रयोग गर्ने अनि भर्बको आइएनजी फर्म प्रयोग गर्ने। Okay, I am good at, okay, I am good at भनेको चाहिँ कुनै काममा राम्रो, तपाईसँग कुनै स्किल छ, सिप छ, हैन? सो तपाईँ आफूमा भएको सिप म यसमा चाहिँ राम्रो छु बोल्नु पर्यो भने चाहिँ I am good at speaking English, म अंग्रेजी बोल्नमा राम्रो छु, हैन? सो तपाईँले चाहिँ कुनै कुरा आफ्नो सिप अथवा कुनै कुरामा चाहिँ तपाईँको एकदमै दक्ष हुनुहुन्छ भने त्यसको लागि हामीले प्रयोग गर्छौँ यो। Okay, I am good at driving, म ड्राइभिङमा राम्रो छु, म गाडी चलाउनमा के त राम्रो छु। I am good at driving. She is good at writing blogs, उनी ब्लग लेख्नमा राम्रो छिन्। He was good at speaking English, ऊ अंग्रेजी बोल्नमा अब्बल थियो, राम्रो थियो, हैन? He was good at speaking English. They were good at maths, तिनीहरू गणितमा राम्रो थिए। They were good at maths. They were good at playing cricket. They were good at playing cricket. उनीहरू क्रिकेट खेल्नमा अब्बल थिए। अर्को छ I have something to भनेको चाहिँ मसँग केही छ, हैन? मसँग केही छ भन्नु पर्यो भने चाहिँ I have something to, जस्तो I have something to inform you, मसँग तपाईँलाई जानकारी गराउन केही छ, हैन? म तपाईँलाई चाहिँ के जानकारी गराउन चाहिँ मसँग केही छ, सूचना तपाईँसँग केही छ भन्दाखेरि चाहिँ I have something to inform you. Okay, जस्तै I have something important to tell you, मसँग तपाईँलाई केही महत्त्वपूर्ण कुरा भन्न छ, हैन? भन्नको लागि चाहिँ मसँग केही छ भन्नु पर्यो। I have something to cook, मसँग पकाउनको लागि केही छ। I have something to share with you, मसँग तिमीलाई केही कुराहरू साझा गर्न बाँड्नको लागि चाहिँ केही छ बोल्नु पर्यो भने। सो तपाईँले कति बेला त जब मसँग केही छ भनेर तपाईँले बोल्नु पर्यो कसैलाई चाहिँ, हैन? त्यसको लागि चाहिँ I have something to, okay, अनि भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। यसैको जति धेरै तपाईँले इक्जाम्पलहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई याद गर्न सजिलो हुन्छ। र तपाईँले पनि जति पनि यो भिडियोमा तपाईँ स्ट्रक्चर सिक्नुहुन्छ ती स्ट्रक्चरका एउटा एउटा इक्जाम्पल चाहिँ आफैले फर्म गरेर चाहिँ प्र्याक्टिस गर्नुहोला। Okay, it's my turn to भनेको मेरो पालो हो भन्नु पर्यो भने, हैन? It's my turn भनेको चाहिँ के त मेरो पालो अब। So now it's my turn भने चाहिँ अब मेरो पालो हो भनेर भनिन्छ नि। सो तपाईँलाई अब खाना पकाउनु मेरो पालो हो, हैन?
त्यस्तै सफा गर्ने मेरो पालो हो। सो मेरो पालो भनेर बोल्नु पर्यो भने चाहिँ it's my turn to अनि भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, It's my turn to ask you a question. तपाईँलाई प्रश्न सोध्ने पालो मेरो हो। It's my turn to ask you a question. It's my turn to pay for drinks. हैन, यो ड्रिङ्कको तिर्ने पालो मेरो हो। It's my turn to clean the bathroom. Bathroom सफा गर्ने पालो मेरो हो। It's my turn to cook food. खाना पकाउने पालो मेरो हो भन्नु पर्यो। Okay, it's my turn to cook food. It's my turn to wash dishes. भाँडा माझ्ने पालो मेरो हो, हैन? सो यसै गरी तपाईँले मेरो पालो हो भनेर बोल्नु पर्यो भने चाहिँ तपाईँ के गर्ने पालो तपाईँको बोल्दै हुनुहुन्छ त्यसको लागि भर्बको फर्स्ट फर्म राख्नु पर्यो। Okay, I'm here to. I'm here to भनेको म यहाँ आएको छु, हैन? तपाईँ कुनै ठाउँ म यहाँ यस्तो कुनै काम लिएर तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ त्यो काम गर्नको लागि चाहिँ म यहाँ आएको हुँ भनेर बोलिन्छ नि। सो त्यसको लागि चाहिँ I'm here to plus भर्बको फर्स्ट फर्म। जस्तो इक्जाम्पल हेरौँ, I am here to give you some instruction. म तपाईँलाई केही निर्देशन दिन यहाँ आएको छु। I am here to give you some instruction. तपाईँ त्यहाँ जानुको के हो त कारण, किन जानुभएको त, हैन? केही काम त पक्कै पनि काम लिएर जानुहुन्छ। सो त्यो बताउनु पर्यो, म तपाईँलाई यहाँ के गर्न आएको त, निर्देशन दिन आएको हुँ। I am here to give you some instruction. I am here to apply for the job. म यहाँ जब अप्लाई गर्न आएको छु। म यहाँ आएको छु किन त, जब अप्लाई गर्न। I am here to participate in the seminar. म यहाँ सेमिनारमा चाहिँ भाग लिन आएको छु। म यहाँ के त, म के को लागि आएँ त, भाग लिन सेमिनारमा। I am here to buy some electric items. जस्तो तपाईँ कुनै इलेक्ट्रिक पसलमा जानुभयो, हैन, त्यहाँ पक्कै पनि केही किन्न त जानुहुन्छ। सो बाई भनेको किन्न, केही इलेक्ट्रिक विद्युतीय आइटमहरू तपाईँ किन्न चाहनुहुन्छ भने त्यो पसलमा गएर के भन्ने त, I am here to buy some electronic items. Okay, म यहाँ आएको छु केही इलेक्ट्रिक सामानहरू किन्नको लागि चाहिँ। Okay, so I am here to भनेको चाहिँ तपाईँले चाहिँ कुनै ठाउँमा गएर म यो यसको लागि आएको छु यहाँ भनेर बोल्नु पर्यो भने चाहिँ। How to भनेको कसरी गर्ने हो, how to कसरी गर्ने त, जुन कुरा तपाईँलाई थाहा छैन यसलाई चाहिँ कसरी गर्ने भनेर सोध्नु पर्यो भने चाहिँ। Okay, so subject plus know, knows, knew plus how to plus भर्बको first form. No भनेको प्लुरल सब्जेक्टसँग परेको हुन्छ, नोज सिङ्गुलर सब्जेक्टसँग, न्यू भनेको चाहिँ पास्टको लागि चाहिँ। ओके, मलाई चिया बनाउन थाहा छ, I know how to make tea. मलाई थाहा छैन बोल्नु पर्यो, I don't know how to make tea. उसले नाच्न जान्दछ, he knows how to dance. मलाई खाना पकाउन थाहा थियो, I knew how to cook food. About to नै लागेको, लाग्दै, आँट्दै। ओके, सो तपाईँ प्रेजेन्टमा म लागेकै छु भन्नु पर्यो भने चाहिँ is am are plus about to plus भर्बको first form plus object. लागेको थिएँ भन्नु पर्यो। पास्टको कुरा गर्दा चाहिँ वाज वर, कि त वाज आउँछ कि त वर हुन्छ सब्जेक्ट अनुसार, अनि अबाउट टुको प्रयोग गर्ने। ओके, म मेरो गाउँ जानै लागेको छु, I am about to go to my village. I am about to go to my village. उनी यहाँ आउन लागेकी थिइन्, she was about to come here. She was about to come here. पानी पर्नै लागेको, पानी पर्नै लागेको छ, it is about to rain. Going to, going to भनेको जाँदैछौँ, गर्नेवाला छौँ भन्नु पर्यो। निकट भविष्यमा यस्तो कुनै काम छ जुन हामी गर्न जाँदैछौँ भन्ने गोइङ टुबाट बताउँछौँ। तपाईँ चाहिँ कुनै काम म गाडी किन्न जाँदैछु, हैन, उनीहरू चाहिँ विवाह गर्न जाँदैछन्, मोबाइल किन्न जाँदैछु, म यो गर्न जाँदैछु भनेर बोल्नु पर्यो भने निकट भविष्यमा चाहिँ तपाईँले यो गर्न जाँदैछु भन्नु पर्यो भने चाहिँ गोइङ टुको प्रयोग गर्ने। ओके, इक्जाम्पल हेरौँ। अनिता मोहनसँग विवाह गर्न जाँदैछिन्। Anita is going to marry Mohan. Anita is going to marry Mohan. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car.
सर नतिजा घोषणा गर्न जाँदै हुनुहुन्छ। Sir is going to announce the result. Sir is going to announce the result. Okay, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, मन पर्यो, सिक्नुभयो केही कुराहरू भने र तपाईले चाहिँ आफूले जबसम्म प्र्याक्टिस गरेन, तपाईले हेरेर सुनेर मात्र हुँदैन। जबसम्म तपाई आफैले प्र्याक्टिस गर्नुहुन्न तबसम्म कुनै पनि कुराहरू चाहिँ सिक्नलाई गाह्रो हुन्छ। सिक्नको लागि आफैले नै प्र्याक्टिस गर्नुपर्छ। ओके, यो भिडियोमा जति पनि तपाईले स्ट्रक्चरहरू सिक्नुभयो, स्ट्रक्चरको चाहिँ तपाईले एक्जाम्पल आफैले फर्म गरेर प्र्याक्टिस गर्नुपर्यो, ताकि तपाईलाई सिकेको पनि के हुन्छ त फाइदा हुन्छ, किनकि तपाईलाई याद हुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नु पनि हुन्छ। तर जब आफूले आफ्नो डेली लाइफमा प्रयोग गर्नुहुन्न, आफैले प्र्याक्टिस गर्नुहुन्न भने चाहिँ यो हेरेर देखेर केही पनि हुँदैन। Okay, thank you so much for watching.